हुन्छ त अबको दिनमा देश कसरी अगाडि बढ्ला?
अब यसो छ पत्रकार भाइ, अब अबको दिनमा भनेको देशमा अशान्ति बढी हुनेछ, आन्दोलनहरू अरू सालभन्दा बढी हुनेछ, धर्मका नाममा हिंसा हुनेछ, धार्मिक द्वन्द्व बढ्नेछ, अनि प्रधानमन्त्रीलाई धेरै कष्टकरमय बन्नेछ। नेता नेताबीच केही वाद विवादहरू र कुटाकुट पनि हुन सक्छ, कसैको टाउको पनि फुट्न सक्छ। केही धार्मिक विधि विधान छन्, ती विधि विधान यिनीहरूले गर्दैनन्। क्रिस्चियनिटी छन्, कोही क्रियै गर्दैनन्, कोही मरे मान्छे मरे यसो हात हल्लाएर हिँड्छन्। कम्युनिस्टहरूले यो कुरै सुन्नै सक्दैनन्। र धर्म हिन्दू राज्य हुने सम्भावना चाहिँ दह्रो रूपमा चाहिँ माहौल उठ्नेछ। र जनमत सङ्ग्रहको चाहिँ कुरो यो सालको कुरो गरेँ है मैले, र जनमत सङ्ग्रहको कुरा बढी उठ्नेछ माथि।
जनमत सङ्ग्रह कुन विषयमा हुन्छ?
हिन्दू राज्यकै विषयमा जनमत सङ्ग्रह हुन्छ। हिन्दू निरपेक्षलाई डिलिट गरेर हिन्दू राज्य वैदिक सनातनी अधिराज्य हुनुपर्छ भनेर जनमत सङ्ग्रहको चाहिँ पोइन्टेड छ। यो पहिल्यैदेखि बोलेको छु है मैले। 69, 70, 71, 72, 73 साल, 74 साल, 75, 76, 77, अहिले 78 भइसक्यो। त्यो छ बिचमा खै त भन्नुहुन्थ्यो, मिति त तोकेको छैन, यो हुने सम्भावना छ। र तपाईँको अरू चाहिँ अब के छ भन्दाखेरि राष्ट्रपतिमाथि पनि केही अप्ठ्याराहरू गराइदिनेछन्, तर उहाँका ग्रहले केही हलचल त नहोला। र हाम्रो जो हुनुहुन्छ अहिले प्रधान सेनापति नयाँ, सायद ब्राह्मण हुनुभएकै पहिलो नै होला यो नेपालकै, उहाँलाई पनि सकसपूर्ण नै हुन्छ। सेनाहरू चल बनाउनेछन्, सेनाहरू सडक सडकमा हुनेछन्, मानिसका गाउँ गाउँमा सेनाहरू हुन सक्छन्। मैले देखेको यो देख्दछु। र अब प्राकृतिक रूपमा भन्ने हो भने सामान्य भूकम्पहरू जस्तो पनि केही कम्पनहरू आउनेछ यो साल पनि नि आउँछ। अस्ति पनि बोलेको थियो, आयो दुई तिनपल्ट, अझै अलिकति तलमाथि हुनसक्छ। र प्राकृतिक बाढी पहिरोहरू बढी छ यो साल।
कोरोनाको विषयमा के भन्नुहुन्छ तपाईँ?
हजुर, र कोरोनाको हो राम्रो कुरो जोड्नुभयो।
कोरोनाको विषयमा के भन्नुहुन्छ?
कोरोनाको विषयमा यो साल पोहोर के खासै केही हुँदैन भनिएको थियो, खासै केही पनि भएन। यसपालि रक्तपातको साल हो भनेर अस्ति नैदेखि बोल्दैछु म। रगतको खोलो नै बग्छ भन्नुको अर्थ मान्छे धेरै मर्छन्, जनधनको क्षति हुन्छ। म कोरोनालाई विश्वास त गर्दिनँ, म अझै पनि गर्दिनँ। मेरो पनि घाँटी टाउको दुखिराखेको छ, अलिक गाह्रो छ।
तपाईँको आफ्नो आफन्तलाई पनि कोरोना लागेको छ नि आजको दिनमा, होइन?
मेरो आफन्तलाई कसैलाई पनि छैन, मेरो घर परिवारमा कसैलाई छैन। बरु मैले चिनेका जानेका कोही व्यक्तित्वहरूलाई चाहिँ कोरोना लागेर बित्नुभयो, कोही मिडिया सम्बन्धीको, कोही मेरै भक्तै, मेरो आफन्त कसैलाई पनि कोरोना छैन, लागेकै छैन मेरो आफन्त कसैलाई पनि। त्यो सायदै भगवान्को कृपा पनि भन्दछु म। अर्को कुरा अब कोरोनाले मरेकाहरू म भनिदिउँ, धेरै अत्यन्तै मांसाहार गर्नेहरू मरेको देखियो धेरै। कोही सुगर प्रेसर रोगीहरू त्यो बुढापाका त अवश्य नै मरिहाले नै, र धेरै वाइन ड्रिङ्क्सहरू प्रयोग गर्ने पनि मरे भने मोटा मोटा शरीर भएका अलि जिउ ज्याङ्गो परेकाहरू मरेका छन्। यो जैविक हतियारको रूपमा म यसलाई चाहिँ लिन्छु। म पहिल्यैदेखि लिन्थेँ, आज नै लिन्छु, भोलि नै लिन्छु, तर यो कोरोना नामलाई पनि नाम त दिनु पर्यो। तर म चाहिँ विश्वास चाहिँ गरिनँ पत्रकार भाइ। मलाई पनि दुई चार दिनदेखि घाँटी दुखेको छ, टाउको दुखेको छ, भारी भएको छ। अब जचाउँदा त कोरोना भनिहाल्छ भने अरू बेलै पनि सयौँ मान्छे त मर्थे, त्यो अरू बेलाको मरेको कुरो चाहिँ कसैले पनि त्यहाँ भिडियो खिचेन। अब अहिले गएर यो भाँड भैलो नै छ। तर यो डब्लुएचओको पैसा कमाउने खेल हो, यो दबाई वितरण बिक्री गर्ने खेल हो, र भूमाफिया हस्पिटल खोलेर चाहिँ तपाईँको प्राइभेट हस्पिटल खोलेर चाहिँ कमाउने धन्दा हो पत्रकार भाइ। मैले कुरा के गरौँ भने हाम्रै चिने जानेका मानिसहरूको मृत्यु भयो, लास जिउ जिउ गरेर ढोक्दा समेत उनीहरूले पैसा नभई, एक रुपियाँ पैसा नभई त्यो मरेको सिनो लासलाई पनि नदिएर 15 लाख तिरेर लास झिकेर जलाउनु पर्ने अथवा कता गाड्नु पर्ने अवस्था भयो भनेपछि यो माफियाहरूको चलखेल हो, पैसा कमाउने खेल हो भाइ। अब यस्ता खेल फेरि अरू 2-4 वर्ष आउला, यो नै जाला 2-4 वर्ष नै। मैले देखेको अनुसार चाहिँ 2024-28सम्म केही सम्भावना छ यस्तो। र यो चाइनाबाटै आएको चिज हो, अन्तबाट हामीले कहिल्यै सुनिनौँ पनि। र यो सक्ने, यसलाई चाहिँ हटाउने पनि उसैले गर्नुपर्ने हो। यो चाइनाको खेल के हो म जान्दिनँ। ठुल्ठुला ज्याङको जिउ परेकाहरू, मोटा मोटा शरीर भएकाहरू, बोसो बढी भएकाहरू व्यक्तित्वलाई सकसपूर्ण भएको छ, गाह्रो भएको छ, सास फेर्न गाह्रो भएको छ, त्यो मानिस मरेको छ त्यतिकै। आज अल्प आयु ज्यान गुमाउनु परेको अवस्था छ। यसबारेमा धेरै म भन्न पनि सक्दिनँ, बखान गर्न पनि सक्दिनँ। भर्खर बच्चा जन्मिएको बच्चाले आफ्नो बाउ देखेन, सानो 3-4 वर्षको बच्चाले बाबुआमा खोजिराखेको छ, कसैको बाबुआमा नै गुमाउनु पर्यो, कोही हस्पिटलको शैयामा छन्। र यो कुरा चाहिँ गाउँ गाउँका मान्छे चाहिँ धेरै कोरोनाले नमर्नु, सहर बजारका मान्छे चाहिँ मर्नु, त्यहाँ पनि रहस्य छ। र सहर बजारका मान्छे तपाईँलाई नै भनेको त मैले 77 सालमा सहर बजारका मान्छे धेरै 8 वर्षदेखि माथि 48 वर्षका उँधोका मान्छे धेरै मर्न सक्छन् भनेर अहिले त्यस्तै हालत भएको छ। सानातिना सुसाइड गरे 18-20 वर्ष यताका, ठुलो पनि गर्दैछन्। मर्ने कुरा कोरोनाले 18-20 वर्षभन्दा माथिका मान्छेलाई मारिदिइराखेको छ। 48 वर्षभन्दा उँधोका चाहिँ धेरै नै मरेको छ। यो टोटलिङ गर्दा पनि हुन्छ, नेपाल प्रहरीहरूले त बुझ्नुभएको होला, सूचना आउँछ होला ठाउँ ठाउँ गाउँ गाउँबाट चाहिँ त्यहाँका चाहिँ हाम्रा चाहिँ वडा अध्यक्षदेखि लिएर मेयर उपमेयरहरूले पनि जान्नु बुझ्नु भएको होला। चेक गर्नुहोस् कति मरेका छन्, कस्ता मरेका छन्, त्यो बुझ्न सक्नुहुन्छ पत्रकारजी।
त्यसो भने
र यो साल सकसपूर्ण नै छ हर क्षेत्रबाट।
तपाईँ भ्याक्सिन लाउनुहुन्न यो अब आउने तत्काल आउने भ्याक्सिन?
मलाई भ्याक्सिन लाउँदिनँ, म लाउँदिनँ। त्यहाँ मेरो आमा न मेरो बुवा न मेरो कुनै भाइ बहिनी न कुनै मैले चिनेका मान्छेले औषधि बनाएको हो। म बाहिरको चिजलाई म विश्वास गर्दिनँ। म मेरै नेपाल जडीबुटी, महत्त्वपूर्ण जडीबुटी भएको या क्यान्सर पनि रोग निको पार्ने जडीबुटी भएको यो देशमा मेरो जन्म भएको छ। यो भूमिमा यो तपोवन भन्न रुचाउँछु म। यो भगवान्ले बास गरेको यो देश हो। यो भगवान उत्पत्ति भएको यो देशमा मैले अरू विदेशी पश्चिमा संस्कृतिले भित्राएको, कुनै पनि देशले भित्राएको औषधि म खाँदिनँ, खान्न पनि।
अब कोरोनाको केस त धेरै नै आउँदैछ भनिरहेका छन्, सरकारले सचेत हुन आग्रह गरिरहेको छ। यस्तो बेलामा सबैजना सजग त रहनु पर्यो होला नि।
अब यसो छ, सजग रहौँ, मांसाहार बढी प्रयोग नगरौँ, जाँडरक्सी चुरोट तामासी चिजहरू प्रयोग नगरौँ। पहिल्यैदेखि भनेकै हो यो त, म आउनेलाई पनि भन्छु नै, कोरोना नआउँदै पनि भन्थेँ नै, मकहाँ आउनेहरूले यो छोड्नै पर्छ अवश्य भनेकै हो। यो सबैलाई चाहिँ तपाईँको जानकारी नै छ नै छ, यसमा कुनै अनौठो कुरै छैन पत्रकार भाइ। र अब आउँदैछ भनेर न फर्स्ट आँखाले देखियो, मेरो आँखाले देख्न भ्याएँ, न सेकेन्ड मैले आँखाले देख्न भ्याएँ, न थर्ड मैले आँखाले देख्न भ्याउँछु। किनभने हाम्रो आँखाले नदेख्ने चिज भनेको छ। मास्क लगाऊ, सेनिटाइजर प्रयोग गर भनेको छ। सेनिटाइजर खाएरै कति 2-4 जना 10-12 जनाको मृत्यु भएका खबर पनि देखियो। भनेपछि सेनिटाइजर केले बन्ने त्यो पनि हामीले समाचारमै देखियो। हात साबुन पानीले धुनुहोस्, घरमा सुग्घर हुनुहोस्, त्यो त जानेकै छ, उसले सिकाइराख्नु जरुरत होइन। तर अब वाक्क दिक्क भइसक्यो। कोरोनालाई अब थिचोमिचो गर्छन् र हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू अब यसलाई टेर्नेवाला छैनन्। अस्ति अस्ट्रेलियामा पनि नटेरेर गस्तिक भयो अरे सैनिकहरू भनेर समाचारमा पनि मैले देख्दै
कोरोनाले थिचोमिचो गर्छ कि एमसिसीले थिचोमिचो गर्छ?
होइन।
ठ्याक्कै भन्नुहोस् त तपाईँले।
थिचोमिचो जनताले थिचोमिचो गर्छन्, कोरोना सोरोना केही होइन भन्छन् जनताले र अगाडि सडकमा आउँछन्। एमसिसी विरुद्धका नाराहरू लाग्छन्, पूर्ण रूपमा लागेकै छन् होला, मैले पनि देख्दैछु 2-4 ठाउँ। 75वटै उसले बनाएको 77वटै जिल्लामा लाग्दछन् र जनताहरू नेताहरू सबै आजित हुनेछन् र एउटा मात्रै डिसिजन हुन्छ, वैदिक सनातनीहरूको लागि हिन्दू अधिराज्यको जनमततर्फ लाग्छ। यो कोरोना फोरोना म विश्वास गर्दिनँ, यो डब्लुएचओको खेल हो, यसको म विश्वास गर्दै गर्दिनँ। हाम्रो देशमा शान्त छ राजनीतिक उथलपुथल, कोरोनाभन्दा डरलाग्दो के राजनीतिक छ, बढ्नेछ, बढेर जानेछ। यहाँ वाद विवादहरू धेरै आउनेछन्। यहाँ राजनीतिक पार्टीहरू पनि यसपालि धेरै पार्टीहरू खोलिनेछन्, 2-4वटा नयाँ पार्टी खोल्नेछन्। यो पार्टी राजनीतिक पार्टीहरू 10, 15, 20वटा 100वटै बनाउलान्, कसैको केही लाग्दैन, कसैले केही गर्नेवाला छैन। राज संस्थाभन्दा बाहेक कसैले देश मुलुक बनाउनै सक्दैन। राजाले नै हो यो देश बनाएको, बचाएको पनि राजा राणाहरूले नै बनाएको हो। त्यस कारणले गर्दाखेरि बचाउने राजा बनाउने राणाहरू म उहाँहरूलाई नै मेरो नमन म गर्दछु र उहाँकै सन्तान नै राजगद्दीमा बसेर राजालाई राखेर रखाएर हामीले देश सञ्चालन गर्नुपर्छ। त्यो गऱ्यो भने कसैले हेप्न पनि सक्दैन, कसैले हडप्दैन। न एमसिसी चाहिन्छ हामीलाई, न खै के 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 सिसी हो नि, त्यो सबै कुनै पनि चिज हामीलाई आवश्यक छैन। पश्चिमा सांस्कृतिक पनि भित्रिन कमी हुँदै जानेछ। हाम्रो हिन्दू धर्म ल्याउन पर्यो। निरपेक्ष बनाएपछि जसलाई जे मन लाग्छ त्यही गर्ने भए, जे बोल्न मन लाग्छ त्यही बोले। धर्म संस्कारलाई अपहेलना गर्दाखेरि आज हामी दिनदिहाडै मर्नु परेको छ। बेलुका साँझमा राम्रैसँग सुतेको मानिस भोलिपल्ट मृत्यु भएका खबरहरू हेर्दाखेरि दुःख छ आफ्नै ठाउँमा। रोग बिराम खानाकै कारणले लागेको हो, हामीले अरू कुनै पनि होइन। यस्ता महामारी 2020 साल विक्रम सम्वतमा पनि आएकै थियो भन्ने कुरा छ।
विश्वभरि। यो कलियुगमा लेखेको पनि छ पत्रकार भाइ, जब कलियुग आउँछ धेरै मान्छे सोत्तर मर्छन्, सबै मान्छे सकिन्छन्, गाउँका मान्छे मात्रै धेरै बाँच्छन् भनिया छ। त्यो बुझ्न सकिन्छ अहिलेका बुढापाकाले भनेको। मलाई 20-21 वर्ष अगाडि भनेको त्यो बुवा आमाहरूले, बुढा बुवाहरूले भनेको कुरा अहिले यहाँ मिल्दैछ, मलाई त्यो लागेको छ। यता कोरोना यो जैविक हतियार आउनु, अर्को कुरा यता हाम्रो धर्मसँग पनि दाँजेर हेर्दाखेरि कलियुग पनि आउनु, बाउले छोरी बलात्कार गर्नु, दाइले बहिनी बलात्कार गर्नु, धर्म मासिनु, पश्चिमा संस्कृति धेरै भित्रिनु, उथलपुथल हुनुमा चाहिँ ठ्याक्कै अनि यो महामारी भन्ने चिज यो आउनु होइन, यो सबै कुरा मिल्न जान्छ। भनेपछि कलियुगसँग पनि यहाँ लिएर हेर्न सकिन्छ। र मानिसको जुन फ्रिजमा राखेको खाना खान्छन्, बट्टामा प्याक गरेको खानाहरू, प्याकेटमा प्याक गरेको खानाहरू खान्छन्, अलि बढी बोतलको पानीहरू बढी पिउने गर्छन् बोतलबाट। हाम्रो घरमा तामाको गाग्री छ, तामाको आँखुरा छ, गिलासहरू छ, त्यो हामीलाई अल्छी लाग्छ। तामाको भाँडा त्यसै खिया लागेर राखिएको छ, घरमा चाबी लगाएर राख्नु परेको अवस्था छ। आज प्लास्टिकको बोतलका भाँडाहरू लिएर त्यसमा पानी खाँदा हामीलाई रोग अनेक लागेको छ। माछा मासु जेको पनि खाने गरिएको छ यहाँ, त्यो छैन, केहीको खानु हुँदैन भन्ने छ हाम्रो धर्ममा। भनेपछि यहाँ विकृति यसरी बढेको छ भाइ। वाइन बियरहरू बाहिरकै रक्सीहरू बियरहरू खाने गर्छन्। यहाँको जाँड बनाउने ती बुढी आमाहरू जाँड मजाले रातभरि दुःख गरेर बनाउँदा नि उनीहरूले राम्रोसँग बेच्न नपाएर चाहिँ आफ्नो खैला बैला गरेको गाउँतिर हल्ला सुनिन्छ। भने एकजना के मन्त्रीले त त्यो बेच्न पाउनै पर्छ भनेर उहाँले पनि राम्रो चाहिँ त्यहाँ निर्णय लिनुभएको थियो, त्यो नराम्रो होइन।
पूर्व राज्यमन्त्री।
हजुर हजुर, उहाँले त्यो राम्रै निर्णय नै हो। तर गाउँको अल्कोहलहरू खानु, बजारको विदेशको अल्कोहल खानु र गाउँको जाँड पानी खानुमा धेरै फरक पर्छ भन्छन् हाम्रा गाउँका राई लिम्बू बुढापाका बुवाहरू, अहिले छेत्री बाहुनहरूले खानेहरूले नै भनौँ न, अलि बढी अहिले राई लिम्बू मगर गुरुङभन्दा पनि छेत्री बाहुनहरूले बढी खाँदै थालेका छन्।
ज जसले खान्छन् उनीहरूले।
यिनीहरूले पनि अहिले मलाई कुरो गर्छन् त्यस्तो। भनेपछि यो त बडो अचम्म लाग्दो छ, लाजमर्दो छ। र बाहुनहरू डाउन हुनु यो सबै कुरा कलियुग पनि आएको हो। र बजारका मान्छे धेरै सकिन्छन् पत्रकार भाइ, केले हो धेरै नै सकिन्छ।
कोरोना त बढ्या बढै छ अब।
हामी सचेत नभएसम्म हामीले आफ्नो रहनसहन, रीतिरिवाजहरू, यो हरेक कुराहरू हामीले नबारेसम्म हामीले आफ्नो आयुलाई आफै घटाउँदैछौँ। अब हामीले न्वारानमा माछा मासु पाक्दैन थियो, कुरै गर्न हुँदैन, पकाउन थाल्नुभयो। काजक्रियामा त्यस्तै, बर्खान्तमा त्यस्तै, विवाहमा त्यस्तै, विवाहमा छोराको विवाहमा मात्रै थियो, छोरीकोमा हुँदैन थियो। अर्को कुरा हजुरको यो दसैँ तिहारमा त परै त्यो छँदैछ। अब यहाँ अहिले साउनको सोमबार, आज पनि साउनको सोमबार व्रत बस्नुपर्नेमा आइतबार अगाडि मासु खाएर भोलिदेखि त व्रत बस्नुपर्ने भन्ने भक्त पनि यहाँ भेटेँ मैले। यो भगवान् शिवको समय यति बेला भगवान् शिवलाई हामीले प्रार्थना गर्दै भगवान्लाई, जुन पनि भगवान्लाई आपद पर्दा सम्झिने हो। अहिले भगवान्कै भगवान्को समय अब आउँदैछ, हाम्रा रीतिरिवाज चाडपर्वहरू अब आउँदैछन्, बिस्तारै चाहिँ तिजहरू आउँछ, त्यसपछि सोह्र श्राद्ध, दसैँ तिहार, यो सबै चिजमा हामीले मांसाहार अनि अल्कोहलहरू, मदिरा सेवन गर्ने यो संस्कार आएको हुनाले यसले मानिसहरू अब धेरै नै मर्दैछन्, भकाभक मर्नेछन्। 40 वर्ष माथिका मान्छेलाई सुगर प्रेसरले सताएको छ र लागेको पनि पक्कै त्यही रोगले नै मान्छे मरेका पनि छन् धेरै। भने पहिलाका बुवा आमाहरू गाउँका त्यो जाँड बनाएर, गाउँमै जाँड बनाएर खाने बुवा आमाहरू अझै हुनुहुन्छ। मैले गाउँमा फोन गरेर सोधेको छु, उहाँहरूलाई राम्रै सन्चै छ भन्नुहुन्छ, लौरो टेकेर हिँड्दै हुनुहुन्छ। तर यहाँ सहर पसेर रक्सीको बोतलको पानीले भनेर त्यो रक्सीको पानी अथवा त्यो मदिरा सेवन गर्नेहरू चाहिँ अल्प आयुमै मरेका केसहरू पनि छन्। भनेपछि धर्मसँग पनि रिलेटेड हो यो कुरा। विकृति विसङ्गति बढी बढ्यो, यो चिज हुन्छ। 78 साल खासै सुखमय चाहिँ छैन, धेरैभन्दा धेरै दुःख छ यहाँ चाहिँ। चाहे यो महामारी, यो जैविक हतियारको कुरा नहोस्, चाहे धेरै मानिसहरू मर्ने, जनधनको क्षति हुने र टाउको फुटाउने हुन् कि आन्दोलनहरू डरलाग्दो कुदा दौड मचाउने हुन्छ, यो भागदौडहरू हुनेछ, मान्छेहरू क्या केही आतेस परेर भाग्नेछन्। तपाईँसँग मैले 2021 को बारेमा, इस्वी सम्मतको बारेमा, अहिले त हामी विक्रम सम्मत बोल्दैछौँ, इस्वी सम्मतको बारेमा मैले बोलेको कुरा ठ्याक ठ्याकी अहिले यहाँ पुगेका छन्। तपाईँले गएर हेर्नु। भेलबाडीहरू आउँछ भनेको थिएँ मैले विभिन्न देशमा, भूकम्प जानेहरू कुरा भनेको थियो उसमा तपाईँको अमेरिकामा अस्ति अमेरिकै तोकेको थियो, अमेरिकामै हिजो अस्ति शक्तिशाली भूकम्प गयो भनेको छ, कुन सिटीमा हो पनि। भेलबाडीहरू इन्डिया लगायत विभिन्न देशमा कुरा गरेको थियो। ऊ हेर्नुहोस्, अब त्यो अर्को अहिले नेपालमा हेर्नु न, त्यो तुइनको कुरा छ, त्यहाँबाट चाहिँ उता इन्डियाको चाहिँ सेनाले चाहिँ भारतको चाहिँ एसएसबी हजुर काटिदिएर चाहिँ
एसएसबीले चाहिँ चुन काटिदिएको कारणले नेपाली एकजना युवाको चाहिँ मृत्यु भयो।
खसेको कुराहरू छ। अब यो साँचो हो भने त्यही अनुसारको तपाईँहरूले सिस्टम ल्याउनु पर्यो। अब त्यहाँको व्यक्तित्वहरूले चाहिँ यो होइन हल्ला फिजाएको भन्ने छ, मान्छे बितेर गइसकेको छ, हरायो, अब त्यो मान्छे बाँचेको त पक्कै छैन, बित्यो नै, त्यो घरमा रोइ कराई भएको छ, गरिबको घर होइन, त्यो पीडा सुनिदिने कोही पनि छैन। प्रधानमन्त्रीले त्यसो गर्नु हुँदैन थियो भनेर मात्रै हुँदैन, प्रधानमन्त्रीको जिम्मेवारी त्यति मात्रै होइन, होइन। त्यो भएको ठाउँमा हामीले चाहिँ पुलहरू राख्न सकिन्छ, बाटो निर्माण। अब अहिले त पुलहरू भत्काइएको छ, भत्किराखेका छन् बाढीहरूले। अब सिन्धुपाल्चोकमा फेरि त्यहाँ त्यो बस्ती नै हटिनुपर्छ, त्यहाँ कसैले नयाँ बस्ती घर नबनाउनु होला। जति पनि सहयोग गर्नुभएको छ तपाईँहरू अब हिँड्ने, अब जहाँ जाने जहाँ ठाउँ हुन्छ सरकारले पनि व्यवस्था गर्नु पर्यो। सरकारी यत्रा जङ्गल जग्गाहरू चाहिँ जङ्गल भएर बसेका छन्, त्यहाँ गएर उहाँलाई वासस्थानको व्यवस्था हुनु पर्यो। उहाँहरूले ती दाउरा बेचेर खानुहुन्छ कि सागपात के गरेर खानुहुन्छ, घाँस दाउरा होइन, उहाँले मिहिनेत गर्नुहुन्छ, त्यो व्यवस्था हुनु पर्यो। उहाँको आफ्नो सम्पत्ति श्री सम्पत्ति गयो, त्यो ठाउँमा पटक पटक बाढी आउँछ, मान्छे मरेका छन्, ऐया पनि भन्न पाएनन् होइन, कोही निसासिएर मरे, कोही पानी सर्केर मरे, कोही बालुवा मुखभरि, यस्तो सम्झिनु त पत्रकार भाइ। अनि यो चिज सरकारले पनि यतिका धेरै जङ्गल छ, यतै वरपर हेर्ने भने सरकारी जग्गा बेकारमा भूमाफियाले आफ्नो करोडौँ खरबौँ चाहिँ मूल्यमा चाहिँ बेचेर चाहिँ जनतालाई फसाइएको छ भने त्यहाँ प्राइभेट आफूलाई त्यो दिन सकिन्छ। कति घर बस्ती त्यहाँ बिग्रियो, त्यो बस्तीहरूलाई दिन सकिन्छ। सरकारको जग्गा हो, सरकारी जग्गा हो, उहाँहरूले बस राम्रोसँग आराम गर, तिमीहरूको आफ्नो काम गर भन्दाखेरि सरकारले टहरा बनाइदिन्छ अथवा सहयोग गर्ने दाताहरूले सहयोग गर्नुहुन्छ कि त्यो सहयोग त खोलामै गयो नि त। हिजो अस्ति फेरि बनाइसकेको चिज फेरि गइदियो भनेपछि त्यो ठाउँमा अब बस्नु जरुरी छैन। सिन्धुपाल्चोकको विभिन्न ठाउँमा खतरा नै छ अहिलेदेखि लिएर अबका वर्षौँ वर्ष। किनभने सिन्धुपाल्चोककै एउटा दिदीलाई मैले भन्ने गर्छु, यहाँ आइराख्नुहुन्छ, त्यहाँ दाइले बहिनी भन्दैन अरे, त्यहाँ सगोत्री पनि विवाह हुँदो रहेछ कतिपय। अब सिन्धुपाल्चोकको सबै त नहोला, गाईको मासु खाँदा रहेछन्, गाई धेरै काट्ने अत्यन्तै क्रिस्चियनिटी रहेछ, एकदम क्रिस्चियनकै त्यो अहिले त्यो घटना भएको ठाउँमा त सबै क्रिस्चियनै क्रिस्चियन रहेछन्, यो चिज रहेछ। भनेपछि धर्म परिवर्तन जुन जुन ठाउँमा अत्यधिक धेरै गरिएको छ त्यो ठाउँमा धेरै चाहिँ प्राकृतिक कुराहरूले दुःख र दर्द दिएको छ। र ती सिन्धुपाल्चोकका बासिन्दाहरू चाहिँ त्यो ठाउँ सर्नै पर्छ। मलाई साह्रो एकदम अब काठमाडौँको नजिकै हो, त्यो टाढा होइन, उहाँहरूलाई किनिदिने हो कि जग्गा होइन, कसैको सस्तै होला गाउँ अन्त ठाउँमा, त्यो सेपरेटली भएन त्यो ठाउँमा। र सचेत हुन पर्यो, सजग हौँ। अझ साउन भदौ असोज अझै पनि त पानी त पर्छ, भोलि बर्खा चोहितहरू लाग्न सक्छ, चोहित वैशाख जेठ त्यता फेरि उही हो बेला त। त्यसैले हामी चाहिँ सुरक्षित छौँ भनेर चाहिँ सिन्धुपाल्चोकको बासिन्दाले पनि आनन्दपूर्वक नबसिदिनु होला।
काठमाडौँ सुरक्षित छ होइन?
अब काठमाडौँ पनि सुरक्षित, भक्तपुरलाई केही अप्ठ्यारो लाग्छ मलाई, काठमाडौँ ठिकै नै हो, केही केही कारण ललितपुरमा केही तलमाथि पर्न सक्छ, यो उँभोको भेगहरू ठिकै जस्तो लाग्छ। र भक्तपुरमा केही अलिकति कसो कसो डर लाग्छ एयरपोर्ट साइडतिर नि उतातिर, तर सचेत हौँ अहिलेदेखि लिएर पछिसम्मको कुरा हो यो। पछिसम्मको किन्नुहुन्छ करोड करोडको मूल्य भक्तपुर भन्नुहुन्छ, अर्को ललितपुर भन्नुहुन्छ। अलि हाइटमा किन्दा पनि अब सबै हाइट हामीले मात्रै किनेर सबैले किनेर हाइटमै बसेर भएन, तराईको जग्गा बिक्री, तर त्यो बगरमै चाहिँ पैसा हाल्ने काम नगर्नु होला, बोट बिरुवा रोपिदिनु होला, ठुल्ठुलो बाँस झ्याङहरू रोप्न सकिन्छ, ठुल्ठुला रुखहरू रोपेर कृषि गर्न सक्नुहुन्छ। हातखुट्टा छन्, अपाङ्ग छैनौँ, बुढापाकाले पो सक्नुहुन्न त, हातखुट्टा हामी भएका सक्ने मान्छेहरूले त्यसरी गरौँ। आफ्नो गाउँका जङ्गल बारीहरू नछोडौँ, बाँझो बारी नछोडौँ। सरकारले त्यो बाँझो बारी छोड्नेमाथि पनि ट्याक्स लगाउनुपर्छ। त्यो बाँझो बारी भएको व्यक्तिहरूले चाहिँ बाँझो छोडेर त्यहाँ त्यसै त्यो जङ्गल बाघ कुद्ने ओडार बनाएर चाहिँ हिँड्नु परेको छ। त्यहाँ ट्याक्स भएपछि त बारी गर्छ नि मान्छेले, केही बिरुवा रोपिदियोस्, रुखहरू बढुन्, करोडौँको लाभ हुँदै गर्छ। सहर बजार बस्ने बस्ने गाउँमा पीडित छ, त्यो जङ्गल बारी हुन्छ छोड्नेहरूको, अनि कमाइ गर्नेहरूलाई बाँदर र चाहिँ बाघ चितुवाले गर्दा त्यहाँ कमाइ गर्न गाह्रो हुन्छ होइन। पहिला अब हाम्रै गाउँ भन्ने हो भने मेरै ठाउँ कस्तो ठाउँ थियो, अहिले कस्तो भयो, अहिले जङ्गला मुलुक देख्दछु म यहाँ फोटोबाट हेर्छु, त्यहाँ देखाउनुहुन्छ मलाई उहाँ दिदीहरूले, लु हेर्नु बसी नसक्नु, हाम्रो पालामा त्यस्तो थिएन, ऊ पर लङ्कामा देखिन्थ्यो मान्छे हिँडेको भनेपछि एउटा सानो स्याल कुकुर हिँडे पनि कुकुर हिँड्दैछ कि स्याल हिँड्दैछ भनेर देखिन्थ्यो। आजभोलि गाउँ घरका चाहिँ बाजाबारीहरू अथवा जङ्गल बनेको देख्दाखेरि यो कुरामा दुःख छ। बरु मलाई यस्तो लाग्दैछ, सिन्धुपाल्चोकमा पीडा भएर छैन जग्गा भने हाम्रो ठाउँतिर छ धनकुटामा, सस्तोमा पनि पाइन्छ, त्यसै बसे पनि पाइन्छ। बरु मैले त्यो पो भन्छु, बाँझो बारी टन्नै छ, आफ्नो लुगा ओछ्यान बोकेर जाँदा हुन्छ होइन।
त्यो कुरालाई हामीले यहीँ छोडेर चाहिँ अब लगभग अन्त्यमा चाहिँ यही कोरोना सम्बन्धी, कोरोनाले नै विश्वव्यापी रूपमा सँगसँगै अब यो नेपालमा पनि अहिले अलिकति आक्रान्त पारेको अवस्था छ।
त्यो पनि कुरो राखे है भाइ,
अब कोरोना को अब दोस्रो भेरिएन्ट आएर त यत्रो मान्छे मरिसकेको छ, पहिलो भेरिएन्टमा त खासै मान्छे मरेको पनि थिएन होइन।
अक्रान्तै पारो भाइ। मैले पनि केही पनि हुँदैन नै भनेको थिएँ त्यतिखेर।
दोस्रोमा त धेरै नै लगभग अहिले 10,000 भन्दा बढी चाहिँ मान्छेको चाहिँ नेपालमा मृत्यु भइसकेको छ होइन, मानिसहरूको 10,000 भन्दा बढीको त्यो स्वास्थ्य मन्त्रालयले चाहिँ त्यो देखाइरहेको छ होइन।
अहिले त होइन, कति हजार होइन भाइ, बढी नै भयो मेरो विचारमा। मैले सुन्दै त्यति उसले त अब भन्नु पऱ्यो भोलि।
त्यो भएको कारणले अब तेस्रो भेरिएन्ट नआओस् भन्ने हामी कामना गर्छौँ। हामी सबैजना सचेत हुनु त पर्यो। यदि तेस्रो भेरिएन्ट आइहाल्यो भने चाहिँ तपाईँ के गर्नुहुन्छ भन्नुहोस् त?
म त आउँछ आउँदैन भन्ने कुरा भन्दा पनि कोरोनाले 2-4 वर्ष अक्रान्ति बनाउँछ। सचेत हौँ, सजग हौँ। अघि भने मैले सात्विक भोजन गरौँ। यो नकारात्मक चिजहरू प्रयोग गरेर हाम्रो हल्ला खल्ला गर्नुभन्दा पनि हामीले वाइन बियरहरू होला वा बियर बोतल फेरि बिक्दैन होला, मासु पसलेलाई मासु बिक्दैन होला, खसी पाल्नेहरूलाई खसी बिक्री गर्न नपाउनु होला, घाटा होला त्यो त, तर नखाइदिनुहोस् न। मेरो कुरा यो हो क्या। विदेशतिर जाओस्, अन्त जाओस्, अरू बिक्री होस्, हामी नखाउँ न, अरूलाई खुवाउनु पनि पाप भन्छ हाम्रो धर्म संस्कारले। र यो कुरा भोलि कोरोना ए अर्को तेस्रो चौथो भन्नु होला, 2-4 वर्ष त यसले असरै प्रभावै पार्छ। मैले सुरुमै अमेरिकामा भनेको छु त्यहाँका बुद्धिजीवी व्यक्तित्वहरूलाई, अमेरिकाबाट मेरो खुब हेर्नुहुन्छ, तपाईँले पनि देख्नुभएको होला, तपाईँले त्यहाँ युट्युबमा सर्च पनि गर्न सक्नुहुन्छ, कुन कुन देशले कसले कति पर्सेन्ट हेरे भनेर थाहा पाउनुहुन्छ नि। म पनि थाहा पाउने गरेको छु आजभोलि। भनेपछि त्यहाँ भन्नुहुन्छ मलाई, हो माताजी हजुरले भने जस्तै अब त्यता केही छैन, यता अलि धेरै मान्छे मरे, यहाँ यस्तै छ त, यहाँ बढी आफै आफै चाहिँ यहाँ दुर्दशा ल्याउँदैछौँ जनताले आफै।
तर भ्याक्सिन आइसक्यो नि त अब अहिले त।
ए हजुर, भ्याक्सिनले पनि काम गर्दैनन्, भ्याक्सिन लगाएका पनि धेरै मान्छे मऱ्यो, धेरैलाई कोरोना लागेको छ मैले बुझेअनुसार। अब हेर्नु न, सचेत हौ, बन्द बस्छ भनेको छ, बुर्कुसी मारेर कुदिया छन्, बुर्कुसी मारेर रक्सी ठाउँ ठाउँमा खाइरहेछन्, बुर्कुसी मारेर ऊ चुरोट मदिराहरू खाइराखेका छन्। सरी। र यस्तो स्थितिले गर्दाखेरि, सरी माफ गर्नुहोला, यो स्थितिले गर्दाखेरि मानिसहरूमा असर धेरै परेको छ। मलाई पनि खोकी लागेको छ, जचाउँ त कोरोना भन्ला, तर म चाहिँ विश्वास गरिनँ। सचेत हौँ, सजग हौँ, बाफ लिनुहोस् होइन, अब तातो पानी नै बढी पिउनुहोस्, जारको पानी भनेर नतताई नपिउनु होला। किराहरू पनि भेटियो, मैले पनि भेटिरहेको छु। भनेपछि जारै चाहिँ सबै थोक सधैँ चाहिँ होइन होइन। हामीले गाउँमा कति मिठो पानी खान्थ्यौँ कुवाको, ती सबै कुरा अब बिर्सिँदै गए, लोप हुँदै गएका छन्। यो छ भने देशको स्थिति यसपालि बडो डरलाग्दो नै बित्नेछ। जनताहरू धेरै नै सकसपूर्ण हुनेछ, मर्ने पनि छन्। अब कोरोनाले मर्छन् या के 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 चिज हो, र रोग पनि धेरै लाग्नेछ यसपालि, धेरै व्यक्तित्वहरू रोगी बन्ने छन्। अलि 50-52 वर्षभन्दा उँधोका मान्छेलाई धेरैभन्दा धेरै रोग लाग्नेछ, जस्तो किडनी सम्बन्धी होइन, सुगर प्रेसरहरू बढ्नेछ, क्यान्सर रोगीहरू। यस्तो चाहिँ यो खानाले नै हो, यो कलियुगभरि यस्तै नै हो। जबसम्म सत्य लाग्दैन मानिसलाई सम्म यो रोगले त दुःख दिइ नै रहन्छ।
हुन्छ माताजी, तपाईँले आज विशेष गरेर कोरोना सम्बन्धी, एमसी सम्बन्धी र अन्य थप कुराकानी गरिदिनु भयो।
हजुर,
अन्त्यमा के भन्नुहुन्छ दर्शकहरूलाई?
अन्त्यमा हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार छ, दसौँलाई जोडेर। जो जो जहाँ जहाँबाट बस्नुभएको छ, हेर्नुभएको छ, साथ दिनुभएको छ, धेरै धेरै धन्यवाद छ तपाईँलाई। र सुनेर साथ दिनुभयो यतिका बेरसम्म। सबैभन्दा सचेत हौँ, जुनसुकै रोगबाट बच्नको लागि। यो कोरोना जैविक हतियारको त कुरो फरक छ, मान्छे मार्ने षड्यन्त्रै हो, बाहिरकै खेल हो, यो तेस्रो युद्ध नै हो। म त्यसै भन्न रुचाउँछु, कोरोनाको नाम गरेर राजनीति चलखेल नहोस्, यहाँ फेरि पोहोर परार भयो, ऋणी बन्यो, फेरि चलखेल अर्को नहोस्। यो सचेत हो, जनता जागौँ, उठौँ, सडक सडकबाट, गाउँबाट, बस्तीबाट उठ्नुपर्छ, जाग्नुपर्छ र जुट्नुपर्छ। म यति भन्दै यतिका बेर सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ। देशका सम्मान गर्ने व्यक्तित्वहरू सबैलाई नमन छ, तर काम पवित्र गरिदिनुहुन्न तपाईँले। जबसम्म नेपालमा राज संस्था फर्किँदैन तबसम्म केही पनि हुँदैन। 1 2 3 केही हुँदैन। अब भनेको राजगद्दीमा बस्ने श्री 5 बडा महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकार अलिकति भए पनि 3 चोटि जसरी पनि बुढेसकालमा राजा बन्ने नै ग्रह परेको छ। त्यसपछि उहाँको नाति हृदयेन्द्रलाई राजगद्दीमा राख्ने नै छन् जनताले, रोई कराई गरिकन राख्ने नै छन् भन्दै सुनेर साथ दिनुभयो। धन्यवाद तपाईँहरूलाई, नमस्कार।